के तपाईहरुले पनि ड्राइभिङ लाइसेन्सको लागि तपाईहरुले ट्रायल दिनुभएको छ र कुन क्याटेगोरीको लागि दिनुभएको छ, जुनसुकै क्याटेगोरीमा पर्ने तपाईहरुले ट्रायल दिनुभएको छ भने आज म तपाईहरुलाई ड्राइभिङ लाइसेन्स बन्यो कि बनेन र प्रिन्टिङ भएको छ कि छैन त्यो कसरी चेक गर्ने यस विषयमा रहेर म तपाईहरुलाई जानकारी दिनेछु। आफ्नो लाइसेन्स बन्यो कि बनेन, प्रिन्टिङ भयो कि भएन भनेर त्यो चेक गर्नको लागि तपाईहरुलाई दुईवटा कुरा आवश्यक पर्दछ। एक, तपाईको ड्राइभिङ लाइसेन्स, त्यसपछि लिएर तपाईको नाम। यी दुईवटा चिज भयो भने तपाईहरुले सजिलैसँग आफ्नो लाइसेन्स बनेको छ कि छैन र प्रिन्टिङ भएको छ कि छैन तपाईहरुले सजिलैसँग थाहा पाउन सक्नुहुनेछ। तपाईहरुले पनि ड्राइभिङ लाइसेन्सको लागि ट्रायल दिनुभएको छ भने त्यो लाइसेन्स बनेको छ कि छैन, कार्यालय कहाँ आइपुगेको छ कि छैन त्यो कसरी चेक गर्ने म तपाईहरुलाई ए टु जेड जानकारी दिनेछु। के तपाईहरुले पनि यस विषयमा र आफ्नो लाइसेन्स बनेको छ कि छैन, प्रिन्टिङ भएको छ कि छैन भन्ने बारेमा तपाईहरुले जानकारी लिन चाहनुहुन्छ? यदि लिन चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरु मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने यस भिडियोलाई एक लाइक र मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने भिडियोको तलपट्टि सब्स्क्राइब लेखेको होला, एक सब्स्क्राइब गरी बेल आइकनलाई टच गरेर अल नोटिफिकेसन गर्न नभुल्नुहोला, किनकि आउँदो दिनहरूमा यस्तै खालका भिडियोहरू मैले ल्याउँदा, मैले अपलोड गर्दा तपाईहरुले सजिलैसँग पाउन सक्नुहुनेछ। अब लागौँ ढिला नगरी विषयवस्तुतिर।
तपाईहरुले ड्राइभिङ लाइसेन्सको लागि ट्रायल दिनुभएको छ भने त्यो लाइसेन्स बनेको छ कि छैन र प्रिन्टिङ भएको छ कि छैन त्यो चेक गर्नलाई सबैभन्दा पहिले आफ्नो मोबाइलको होम स्क्रिनमा आउनुहोला। होम स्क्रिनमा आइसकेपछि गुगल होला, जस्ट सिम्पल त्यसमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ सर्च भनेर लेखेको छ। अब तपाईहरुले यातायातको वेबसाइट यहाँनिर टाइप गर्नुपर्ने हुन्छ। त्यसको लागि जस्ट सिम्पल यसमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि अब तपाईहरुले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ dotm.gov.np। यति टाइप गरेर तपाईहरुले सर्च गरिदिनु होला। यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर मेरो सर्च भइसकेको छ। यस्तो खालको पेज खुलेर आउनेछ। तपाईहरुले यहाँनिर इन्टु चिन्हमा टच गरेर यसलाई हटाइदिनु होला र तपाईले नहटाए पनि यो एकछिनमा हटिहाल्छ। र हटिसकेपछि थोरै स्क्रल डाउन आउनु होला। स्क्रल डाउन आइसकेपछि तपाईहरुले विभिन्न अप्सन खुलेको देख्न सक्नुहुन्छ। तपाईहरुले सुरुमा देख्न सक्नुहुन्छ यहाँनिर अनलाइन सवारी चालक अनुमति पत्र प्रणाली भनेर लेखेको छ। यसमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर विभिन्न अप्सनहरू देख्न सक्नुहुनेछ। यहाँनिर होम लाइसेन्स प्रिन्ट चेक भनेर लेखेको छ। यो थर्ड स्टेपमा यो प्रिन्ट चेक भनेर लेखेको छ। यसमा एकचोटि टच गर्नुपर्ने हुन्छ। तपाईहरुले टच गर्नुहोला र टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मैले तपाईहरुलाई पहिले नै भनिसकेको थिएँ ड्राइभिङ लाइसेन्स चेक गर्नको लागि अङ्ग्रेजीमा आफ्नो नाम, त्यसपछि लिएर ड्राइभिङ लाइसेन्स नम्बर टाइप गर्नुपर्छ। यी दुईवटा कुरा हामीलाई आवश्यक पर्छ भनेर भनेको थिएँ। तपाईहरुसँग त्यो चिज छ होला, तपाईले रेडी पार्नु भएको छ होला। सबभन्दा पहिले यहाँनिर देख्न सक्नुहुन्छ अङ्ग्रेजीमा नाम लेख्नुहोस् भनेर लेखेको छ। यसमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि तपाईको नाम के हो तपाईले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ। म टाइप गर्न गइरहेको छु, तपाईहरुले टाइप गर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ आफ्नो नाम मैले सही तरिकाले राखिसकेको छु। तपाईहरुलाई यसमा कोही प्रब्लम हुँदैन। अब प्रब्लम भनेको ड्राइभिङ लाइसेन्स भनेर लेखेको छ, यसमा तपाईहरुले टच गर्नुहोला। यसमा तपाईहरुलाई के प्रब्लम हुन्छ भने तपाईहरुले राम्रोसँग भिडियो हेर्नु भएन भने तपाईहरुलाई यहाँनिर के टाइप गरिएको, कस्तो खालको टाइप गरिएको भन्ने तपाईहरुलाई थाहा हुँदैन। त्यही भएर तपाईहरुले भिडियोलाई एकचोटि राम्रोसँग हेर्नुहोला। र यसमा टच गरिसकेपछि अब तपाईहरुले यहाँनिर ड्राइभिङ लाइसेन्स टाइप गर्नुपर्ने हुन्छ। तपाईहरुले आफ्नो ड्राइभिङ लाइसेन्स टाइप गर्दाखेरि सही तरिकाले टाइप गर्नुहोला। म टाइप गर्न गएको छु, तपाईहरुले टाइप गर्नुहोला। मेरो मोबाइलको होम स्क्रिनमा देख्न सक्नुहुनेछ मैले ड्राइभिङ लाइसेन्स नम्बर टाइप गरिसकेको छु। तपाईहरुले टाइप गर्दाखेरि यहाँनिर बिचमा देख्न सक्नुहुन्छ यसलाई हाइफन भन्छ। यो हाइफन टाइप गर्नुहोला। यदि तपाईले यो हाइफन टाइप गर्नु भएन भने तपाईको ड्राइभिङ लाइसेन्स चेक हुँदैन। हाइफन यहाँनिर दुई तरिका हुन्छ, एउटा अन्डरलाइन हाइफन र यो बिचमा हाइफन भन्ने हुन्छ। यो बिचमाको हाइफन तपाईहरुले टाइप गर्नुपर्ने हुन्छ। र टाइप गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ अवस्था जाँच गर्नुहोस् भनेर लेखेको छ। यसमा एकचोटि टच गर्नुपर्ने हुन्छ। तपाईले टच गर्नुहोला। अवस्था जाँच गर्नुहोस्मा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ अब नाम यहाँनिर देख्न सक्नुहुन्छ, तलपट्टि यहाँनिर देखाइसकेको छ। प्रकार यहाँनिर देख्न सक्नुहुन्छ न्यू लाइसेन्स भनेर लेखेको छ। त्यसपछि लिएर थोरै यहाँनिर स्लाइड गर्नुहोला। स्लाइड गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ घोषित मिति भनेर लेखेको छ 2022, त्यसपछि लिएर 0106 यहाँनिर आइसकेको छ। शाखामा पठाइयो भनेर लेखेको छ। एचडी यानि कि तपाईको लाइसेन्स पठाइसकेको छ।
त्यसपछि लिएर टिप्पणीहरू पनि यहाँनिर देख्न सक्नुहुन्छ, 2021 डिसेम्बर 0602 यहाँनिर लेखेको छ। यसरी तपाईले सजिलैसँग आफ्नो लाइसेन्स बनेको छ कि छैन र प्रिन्टिङ भएको छ कि छैन र शाखासम्म आएको छ कि छैन त्यो तपाईहरुले सजिलैसँग आफ्नो मोबाइल मार्फत चेक गर्न सक्नुहुनेछ। तपाईहरुले पनि सजिलैसँग यसरी चेक गर्नुहोला। यसरी तपाईले चेक गर्न सक्नुभयो भने, थाहा पाउनुभयो भने तपाईहरु कुनै पनि कार्यालयमा जानु पर्दैन र तपाईको मोबाइलको मेसेजमा पनि आउन सक्छ। यदि तपाईको मोबाइल मेसेजमा आएन भने पनि कुनै पनि कार्यालयमा र कुनै पनि अफिसमा नगएर तपाईहरुले सजिलैसँग आफ्नो लाइसेन्स आफ्नै मोबाइलमा चेक गर्न सक्नुहुनेछ। तपाईहरुले पनि आगामी दिनहरूमा यस्तै खालका भिडियोहरू जानकारी पाउनलाई तपाईले एक सब्स्क्राइब चाहिँ गर्न नभुल्नुहोला।
यति गरिसकेपछि तपाईहरुले आफ्नो लाइसेन्स बनेको छ कि छैन, प्रिन्टिङ भएको छ कि छैन र त्यो कसरी चेक गर्ने भन्ने बारेमा तपाईहरुले बुझिसक्नुभयो होला भन्ने मलाई आशा छ। भिडियो कस्तो लाग्छ, भिडियो मन परे यस भिडियोलाई एक लाइक र सेयर सब्स्क्राइब गर्न नभुल्नुहोला। फेरि पनि यस्तै खालको भिडियोहरू लिएर आउने बाचाका साथ बिदा हुन्छु। Thanks for watching.